मसँग आउँदा धेरै पेसेन्टहरूले खानाको बारेमा कुरा सोध्नुहुन्छ। खाना सबै बुझाइसकेर बाहिर गएर फेरि फर्केर 2 मिनटमै आएर के के खानुहुन्छ होला, के के खानुहुन्न होला भनेर सोध्नुहुन्छ। यो त एकदम टेम्पोररी मेमोरीले पनि काम गरेको हुन्छ। अर्को कुरा, हाम्रो समाजमा यति धेरै सल्लाह दिने मान्छेहरू छन्, छिमेकमा सबैभन्दा धेरै सल्लाह दिने मान्छे हुन्छन्। हाम्रो वेदा पढाइहरूमा एलोपेथी, आयुर्वेदिक, नेचुरोपेथीदेखि लिएर एउटै रोगलाई पनि काटकुट गरेर विभिन्न दृष्टिकोणले हेर्ने दृष्टिकोणहरू छन्। यसले गर्दा बिरामी कन्फ्युज भएको अवस्था छ। तर सिम्पल कुरा के हो भने खाएर रोग लाग्ने होइन, त्यसो भएर बारेर रोग पनि जाने होइन। त्यसो भए किन बार्ने हो त भन्दा 250ले हुने कम्प्लिकेसन भन्दा त 225ले कम्प्लिकेसन कम हुन्छ नि त। त्यो केही न केही फ्याक्टर हामीले क्यालोरी, गुलियो चिजहरू होइन, त्यस्ता चिजहरू नियन्त्रण गऱ्यौँ भने राम्रो हुन्छ। अब यसो इमेजिन गर्नुहोस्, दिनमा तपाईँले कति क्यालोरी खाने भन्ने कुरा हो। एउटा हट्टाकट्टा डायबिटिज पेसेन्टले 1800 क्यालोरी खाए पुग्छ। हाम्रो भातमा मात्रै 600 क्यालोरी आयो भने त कम गर्नु भन्नु पऱ्यो नि त। तर तपाईँले एउटा सानो बटुकोको भात एकचोटि बिहानमा, बेलुका तपाईँले दुईवटा रोटी, दिउँसोमा तपाईँले 2 पिस ब्रेड, बिहान बेलुका गरेर 2वटा अन्डा, सागसब्जी फलफुल प्रशस्त खानुभयो भने यो सबै जोड्दा नि 1800 पुग्दैन, त्यसमा केही फरक पर्दैन। त्यसकारण खाना नमिल्ने केही होइन। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। नारायणीमा अस्ति भर्खर बाढी आयो, ठुलो बाढी आयो, त्यो पानी सबैतिरबाट एकैचोटि आएको भएर त्यसले नोक्सान पनि गर्यो, वितण्डा गर्यो। अहिले नारायणी शान्त छ। शरीरमा पनि केही खान मन लाग्यो भने फरक फरक समयमा बाँडेर डिभाइडेड डोजमा खानु पर्यो। यसको मतलब डायबिटिजले चाहिँ त्यही चिजलाई फरक फरक समयमा खानु पर्यो। एकचोटि खाँदा त्यसले चाहिँ शरीरमा बढी नोक्सान गर्छ। जस्तो दुईवटा फलफुल खान मन लाग्यो, बिहान एउटा खायो, अर्को 3 बजे खायो भयो कि। कुनै क्यालोरी जन्ने चिजहरू दुईचोटि एकैचोटि चाहिँ 4वटा पाउरोटी खानुको सट्टा एउटा दुईवटा पाउरोटी अहिले खाएर दुईवटा 2 बजे खायो भने 8 घन्टाको अन्तरमा ग्लुकोजको सर्ज जुन डेन्जर हो त्यो घट्छ एकदम। त्यसरी चाहिँ अपनाउनु। अन्तिम कुरा भनेको रोग नियन्त्रण हो। रिपोर्ट राम्रो छ भने तपाईँले त्यही अनुसारको जीवनशैली अपनाउन मिल्छ, तर रिपोर्ट राम्रो बनाएर रोग नियन्त्रण गर्ने कुरा डाक्टरले चाहिँ भर पर्ने हो। डाक्टरले चाहिँ अन्तिम अवस्थामा तपाईँको रोग गोलमा पुगेको पुगेन, लक्ष्यमा पुगेको पुगेन भन्ने त डाक्टरले हो। त्यसकारण यदि तपाईँले कुनै खाना खाएर, तपाईँले कुनै जीवनशैली अपनाएर तपाईँको रिपोर्ट सधैँ राम्रो छ, एकचोटि होइन है, स्थिर रूपमा तपाईँको नर्मल बोर्डरमा छ भने त्यसमा डराउनु पर्दैन। कन्ट्रोल हुँदा चाहिँ पैसा तिरेर स्वस्थ हुने हो, अरू सबै सेम हो, तपाईँले अलिअलि खर्च गर्नु पऱ्यो स्वस्थ हुने हो। कन्ट्रोल नहुँदा चाहिँ फेरि तपाईँको एकचोटि हार्ट एट्याक भएर सन्चो भएको मान्छे र जीवनमा मधुमेह हुने मान्छे बराबर हो। यसलाई राम्रोसँग बुझ्यौँ भने सतर्कता चाहिँ यसको सल्युसन हो।